नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकार चाँडै परिवर्तन गर्ने विषयमा आवश्यक वार्ता र संवाद प्रारम्भ भएको छ। कर्णाली प्रदेशमा एमाले सरकारबाट बाहिरिए लगत्तै बाँकी 6 प्रदेशमा कुन दलले प्रदेश सरकारको नेतृत्व गर्ने भन्ने विषयमा गठबन्धन दलका नेताहरूले छलफललाई तीव्रता दिएका छन्। प्रदेश सरकार गठनको आधार तयार गरेर माओवादीले कोशी प्रदेश सरकारबाट बाहिरिने र नयाँ सरकार गठनको लागि प्रारम्भ गर्ने तयारीमा छ। माओवादी नेतृत्वको सरकारमा अझै केही दल सहभागी गराउन बाँकी रहेकाले मन्त्रीमण्डल विस्तार भए लगत्तै प्रदेश सरकारको विषयले पनि प्राथमिकता पाउने बुझिएको छ। आउँदो वैशाख 10 गतेको उपनिर्वाचन सकिए लगत्तै मन्त्रीमण्डल विस्तार हुने र वैशाख अन्त्यसम्ममा प्रदेश सरकारको खाका तयार हुने प्रदेश सांसद एवं माओवादी नेता गणेश उप्रेतीले बताए। माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले कोशी प्रदेशमा नयाँ सरकार गठनको विषयमा छलफल सुरु भएको बताए। जति सक्दो चाँडो नयाँ सरकार गठन गर्ने विषयमा गठबन्धन दलसँग वार्ता र छलफलको प्रक्रिया अगाडि बढाइरहेका छौँ, उनले भने। कोशी प्रदेश सरकारको विषयमा केन्द्रीय गठबन्धनमा पनि छलफल भइरहेको र यस विषयले प्राथमिकता पाइरहेको छ। तर कोशी प्रदेशको अङ्कगणितमा जटिलता देखिएपछि 10 दलीय गठबन्धन निर्णयमा पुग्न सकेको छैन। कानुनी राय लिएर कोशी प्रदेशमा नयाँ सरकार कसरी गठन गर्न सकिन्छ भन्ने ठोस आधार निर्माण गरेर सरकार परिवर्तन गर्ने केन्द्रीय गठबन्धनको चासो छ। कुल 93 सांसद रहेको कोशी प्रदेशमा एमालेको 40, काङ्ग्रेसको 29, माओवादी केन्द्रको 13, राप्रपाको 6, नेकपा एसको 4 र जसपाको 1 सांसद छन्। एमालेका हिक्मत कार्की नेतृत्वको सरकारलाई काङ्ग्रेस बाहेकका सबै दलले समर्थन गरेका छन्। सरकार गठनको आधार तयार नहुन्जेल माओवादी र जसपाले विश्वासको मत फिर्ता नलिने भएको छ। माओवादी केन्द्रबाट निर्वाचित प्रदेश सांसद बाबुराम गौतम सभामुख रहेका कारण सत्ता गठबन्धनलाई एक सांसद अपुग देखिन्छ। कोशी प्रदेश सरकार गठनका लागि 47 सांसद आवश्यक देखिएको छ। यदि एमाले नेतृत्वको सरकार परिवर्तन गर्नुपर्दा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एस र जसपा गरी कुल 46 सांसद मात्र पुग्छ। यदि यही गठबन्धनले राप्रपालाई पनि सरकारमा ल्याउन सके सरकार गठन गर्न सहजै पुग्ने देखिन्छ। तर राप्रपाको केन्द्रीय नीति अनुसार प्रदेश सरकारमा सहभागी नहुने, अहिले भइरहेकालाई सरकार चलुन्जेलसम्म कायम गर्ने नीति लिएका कारण कोशी प्रदेश सरकारका लागि नयाँ सरकार गठन फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। राप्रपालाई सरकारको नेतृत्व दिएर जान सकिने विकल्पमा पनि छलफल भइरहेको छ। कोशी प्रदेशको नामाकरणले गठबन्धन दलकै नेकपा एस एकातर्फ विरोधमा उत्रिएर विवाद भइरहेको र अर्कोतर्फ प्रदेशसभा अझै चल्न नसक्नुले पनि सरकार परिवर्तनको विषयले कहिलेसम्म चर्चा पाउने हो त्यो भन्न भने सकिने अवस्था छैन। ग्रामीण खबरका लागि सन्तोष बास्तोला, विराटनगर।